ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे ॐ नमो नमः सर्वेभ्यो सभागिभ्यो नमः।
नमः।
मम नाम दीपसिंह गौतम।
मम नाम दृष्टि गौतम।
आज हामी रवि सप्तमी व्रतको बारेमा सानो चर्चा गर्न जाँदैछौँ। रवि सप्तमी व्रत सूर्यदेवप्रति श्रद्धा, भक्ति र सम्मान प्रकट गर्ने एक पवित्र दिन मानिन्छ। यस दिनमा व्रत बस्ने, पूजा गर्ने, सूर्यलाई जल अर्पण गर्ने र आफ्नो मनलाई पवित्र राख्ने परम्परा रहेको छ। सूर्यदेवलाई जीवनको ऊर्जा, प्रकाश र जीवन शक्तिको प्रतीक मानिन्छ। त्यसैले यस व्रत आफ्नो धार्मिक र सांस्कृतिक महत्त्व छ। रवि सप्तमीले मानिसलाई अनुशासन, धैर्य र आत्मिक मार्गमा अग्रसर गर्न प्रेरणा दिन्छ। ध्यान र ज्ञान माध्यमले यस व्रतको गहिरो अर्थ बुझ्न सकिन्छ, जसले मानिसलाई भित्री शान्ति र सकारात्मक सोच विकास गर्न मद्दत गर्छ।
रवि सप्तमी व्रतको अर्को महत्त्वपूर्ण पक्ष आस्था, समर्पण र सकारात्मक ऊर्जा हो। सूर्यलाई प्रकाश, ऊर्जा र जीवनदाताको रूपमा मानिन्छ। त्यसैले यस दिन गरिने पूजा, प्रार्थना र ध्यानले मानिसको मनलाई शान्त, एकाग्र र सकारात्मक बनाउन मद्दत गर्छ। ज्ञानले हामीलाई हाम्रा परम्परा, संस्कृति र पूर्वजहरूले छोडेका मूल्य बुझ्न सिकाउँछ। यस व्रतले शारीरिक मात्र होइन, मानसिक र आत्मिक रूपमा पनि मानिसलाई बलियो बनाउन सहयोग गर्छ। यसरी भक्ति, ध्यान र ज्ञानको साथमा रवि सप्तमी व्रतले आत्मिक उन्नति, सुख, शान्ति र सद्भाव बढाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। हजुर सम्पूर्णलाई रवि सप्तमी व्रतको शुभकामना।
ओम
नमो नमः।